पश्चिम एसियामा जारी तनाव र युद्धसँग सम्बन्धित संवेदनशील फोटो तथा भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले पश्चिम एसियामा जारी तनाव र युद्धसँग सम्बन्धित संवेदनशील फोटो तथा भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 जना नेपाली पक्राउ परेको जानकारी गराएको हो। सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई बेवास्ता गर्दै टिकटक, फेसबुक लगायतका सञ्जालमा भिडियो हाल्ने काम नगर्न पनि मन्त्रालयले कडा चेतावनी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सम्बन्धित देशका सरकारहरूले युद्ध र सुरक्षासँग जोडिएका विषयमा भिडियो बनाउने, फोटो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिनुभयो। अरूले बनाएका त्यस्ता सामग्री सेयर गर्नु पनि ती देशहरूमा गैरकानुनी मानिन्छ। पक्राउ परेकाहरूलाई त्यहाँको कानुन अनुसार ठूलो रकम जरिवाना हुने, लामो समय जेल बस्न पर्ने र सजाय भुक्तान गरेपछि डिपोर्ट देश निकाला समेत हुनुपर्ने गम्भीर अवस्था रहेकाले मन्त्रालयले जनाएको छ।
मन्त्रालयबाट पनि हामीले बेला बेला यस विषयलाई वाइडर पब्लिकसँग पुर्याइराखेका छौँ, पत्रकार सम्मेलन आयोजना गरेका छौँ, विज्ञप्तिहरू निकालेका छौँ, बेला बेलामा हामीले भनेका छौँ। र यसमा हाम्रो सञ्चार क्षेत्रको निकै ठुलो सहयोग, सकारात्मक सहयोग पनि छ। यसका लागि हामी एकदमै आभारी छौँ, हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यसका बावजुद अहिलेसम्म 6 जना नेपालीहरू यस्तै कन्टेन्टहरू निर्माण गरेको, फोटो भिडियोहरू खिचेको र सेयर गरेको कारणले उहाँहरू पक्रिनु भएको छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूलाई ठुलो जरिवाना हुने, जेल पनि बस्नुपर्ने र भोलि गएर डिपोर्ट पनि हुनुपर्ने अवस्था सिर्जना भएको छ।
मन्त्रालयले दूतावास र सञ्चार माध्यम मार्फत पटक पटक सचेत गराउँदा पनि त्यस्ता घटना हुनु दुखद भएको बताउँदै त्यहाँको सरकारले गैरकानुनी मानेका कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नेपाली श्रमिकहरूलाई विशेष अपिल समेत गरेको छ। उहाँले पश्चिम एसियाली मुलुकहरूमा तनाव बढिरहेको भए पनि त्यहाँ रहेका अधिकांश नेपालीहरू भने सुरक्षित रहेको दावी गर्नुभयो।
हाम्रा 10वटा मैले नियोगहरू भने उक्त क्षेत्रमा रहेका ती नियोगहरूले पनि हटलाइनहरू राख्नु भएको छ, इमेलहरू राख्नु भएको छ, मेसेज सिस्टमहरू राख्नु भएको छ। अनि त्यहाँ भएको नेपाली समुदाय, एनआरएन लगायतसँग पनि सहकार्य गरेर वाइडर नेपाली कम्युनिटीसँग उहाँहरूले सहकार्य गरिराख्नु भएको छ, उहाँहरूसँग पुग्नु भएको छ। प्रत्येक नेपालीले थाहा पाउने गरी के गरिरहेछौँ भन्ने विषयमा सबैले थाहा पाउने गरी उहाँहरूले काम गरिराख्नु भएको छ। भनेपछि यो तिनवटा च्यानल, एउटा दूतावासको च्यानल, एउटा मिनिस्ट्रीको च्यानल, एउटा हाम्रो विभागको च्यानल, यो तिनवटाबाट आएको जुन इन्फर्मेसन छ यो हेर्दाखेरि चाहिँ सुरुमा जुन किसिमको अवस्था थियो त्यो अवस्था अहिले त्यस्तो देखिँदैन।
प्रवक्ता छेत्रीले भिसाको व्यवस्था गरेर अर्को देशको सीमा मार्फत गन्तव्यमा पठाउने काममा दूतावासहरू सक्रिय रहेको पनि बताउनुभयो।